एमएनओ भन्ने चाहिँ एउटा राष्ट्र विरोधी हैन, एउटा चाहिँ दार्जिलिङ सिक्किमतिरको चाहिँ चर्चबाट चाहिँ फन्डित एउटा एनजिओ आइएनजिओबाट सञ्चालित यो पार्टी भनौँ या संस्था भनौँ या के भनौँ हैन, एउटा झुन्ड भनौँ। यसमा लागेका केही राईहरूले चाहिँ बाहुन छेत्रीलाई चाहिँ तथानाम गाली गरिरहेको चाहिँ सोसियल मिडियाहरूमा तपाईँले देखिरहनुहुन्छ। ती व्यक्तिहरूले न स्वामी प्रपन्नाचार्यलाई मान्छन्, न उनको विचार दर्शनलाई मान्छन्, न उनको इतिहासलाई नै बुझेका छन्। यदि उनको इतिहासलाई मात्रै बुझेको भए पनि यिनीहरूले चाहिँ आफूभित्रको यति धेरै कुण्ठा चाहिँ आफूमा चाहिँ यसरी सङ्कलित गरेर दिनरात चाहिँ बाहुन छेत्रीलाई गाली गरेर बस्दैन थिए होला। अब आफूले केही गर्ने ल्याकत नभएपछि अरूलाई गाली गर्ने बाहेक अरू के नै रह्यो र। नत्र भने स्वामी प्रपन्नाचार्यको मात्रै मार्गमा लाग्ने हो भने पनि स्वामी प्रपन्नाचार्यलाई त हिजोको दिनमा चाहिँ बाहुन छेत्री लगायत सम्पूर्ण व्यक्तिहरूले चाहिँ नेपालका सम्पूर्ण धर्म समुदायका व्यक्तिहरूले ढोग्ने गर्दथे नि। त्यो उहाँको चाहिँ आफूमा रहेको चाहिँ त्यो चरित्रको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सबैले ढोग्थे। अब आफ्नो चरित्र कस्तो बनाउने त्यो आफूमै निर्भर रहन्छ क्या, अरूले बनाइदिने त होइन। आफू राम्रो मार्गमा हिँड्ने, खराब मार्गमा हिँड्ने, कुन संस्कारमा चाहिँ आफू चाहिँ जन्मिएर कुन संस्कारमा आफू चाहिँ भोलिको दिनमा चाहिँ मर्ने, त्यो आफ्नो जीवनकालमा चाहिँ कुन मार्गमा आफू अगाडि बढ्ने त्यो त आफूमै निर्भर रहन्छ नि। यो हिसाबले अब हामीहरू कस्तो बन्ने भन्ने कुरो हामीमै डिपेन्ड रहन्छ क्या, अरूले बनाइदिने होइन। यो उदाहरण चाहिँ एकदमै मन छोएको छ कि स्वामी प्रपन्नाचार्यको जब मैले फोटो हेर्छु र चाहिँ एमएनओमा लागेका चाहिँ केही राई साथीहरूले चाहिँ यो गरेको दिनौँ रूपमा चाहिँ गाली गलोज गरेका चाहिँ यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ यही नै लाग्छ कि कुन मार्गमा हिँड्ने त्यो आफूमै निर्भर रहन्छ। स्वामी प्रपन्नाचार्य बन्ने या गोपाल गुरुङ जस्ता एकजना चाहिँ राष्ट्रघाती व्यक्ति बनेर चाहिँ कुकुर बिरालो मरेझै मरेर चाहिँ आजको दिनमा पनि मान्छेहरूले थुक्ने अवस्थामा चाहिँ आफू अगाडि बढ्ने, त्यो त तपाईँ हामीमै निहित रहन्छ कुन दिशामा अगाडि बढ्ने। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बताउनु होला है त।